दाही हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन। तपाई जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। सारा मिडियाले मलाई बेलामा त्यो कुरा पनि सोध्नुहुन्छ, आज त्यो कुरा प्रमाणित भयो। त्यसैले कमसेकम तपाईँले बोलेको कुरा पुरा गर्नुहुन्छ गगन थापाजी भने, युवाहरूलाई मौका दिने हो भने केही वर्ष अघिसम्म 49 वर्ष थियो हाम्रो औसत आयु, अहिले मात्रै 70 नागेको छ। तपाईँ 55 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँले सार्वजनिक रूपबाट ऐ नेता साथीले भन्नुभएको जस्तो काङ्ग्रेस कसले डोर्याउन सक्छ, तपाईँ जिम्मा लाउनुहोस्। म एउटा बुढापाकाहरूको भनाइ भन्न चाहन्छु, बोकाले दाँई हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। काङ्ग्रेस पार्टीको लामो इतिहासको कुरा नगरौँ। आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा वडामा बहुमत, पालिकामा बहुमत, प्रदेशमा बहुमत, सङ्घमा बहुमत, राष्ट्रिय सभा एउटा बहुमत थिएन, त्यो पनि उहाँ र उहाँ हाम्रा यी शीर्षस्थ नेताहरूको बुद्धिमत्तापूर्ण तरिकाले एमालेलाई मिलाएर काङ्ग्रेसलाई राष्ट्रिय सभामा पनि बहुमत बनाएको हो। आज देशै काङ्ग्रेस, देशै काङ्ग्रेसमय, सबै ठाउँमा बहुमत भएको काङ्ग्रेस आज खुम्चिएको यत्रो सानो काङ्ग्रेस बनाएर अझ लाज नभएको के रे होइन, गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो? त्यसकारण तपाईँहरू खरानी भइसक्नुभयो, तपाईँबाट पार लाग्दैन। नेपाली काङ्ग्रेसको बृहत एकताले काङ्ग्रेस बलियो बनाउने मात्रै होइन, देशमा अप्ठ्यारो परेको परिस्थिति छ। यो निकासका लागि नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर काङ्ग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो काङ्ग्रेस, दह्रो काङ्ग्रेस, मर्दहरूको काङ्ग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय सभामा बहुमत बनाउने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एक ढिक्का भएर काङ्ग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिनपर्ने अवस्था छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो उपस्थितिले, तपाईँहरूको यो चाहिँ योगदानले, हिजो देखाएको प्रदर्शनले आज हामी त्यो कुरा सक्षम भएका छौँ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु, प्रमाणित भएको छ। र त्यो अब उहाँले बुझ्नुपर्छ, काङ्ग्रेसलाई त्यो अवस्थामा लानको लागि सहयोग गर्नुपर्दछ। मैले फेरि भने, तपाईँ 55 वर्ष नाग्नुहुन्छ आउने चुनावमा, म अझै पनि तपाईँभन्दा दाजु भए पनि म पनि चुनाव लड्ने विषयमा 20 वर्ष मेरो चुनाव लड्ने अवधि छ। मलाई एउटा ट्याब्लेट खान परेको छैन, रौँ दुखेको छैन। तपाईँ म 20 वर्षको युवाहरूसँग कसरी लडेर चाहिँ काम गर्नुपर्छ म तयार रहिआएको मान्छे हुँ। काङ्ग्रेसको नाउँमा शून्य भएको जिल्ला सिन्धुपाल्चोक एकलौटी काङ्ग्रेस बनाएर आएको हुँ। तपाईँ जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। सारा मिडियाले मलाई बेलामा त्यो कुरा पनि सोध्नुहुन्छ, आज त्यो कुरा प्रमाणित भयो। त्यसैले म यो एउटा यत्रो विशाल यो चाहिँ उपस्थितिमा यत्रा नेताहरूको अगाडि म भन्न चाहन्छु, तपाईँ अब म राजनीति गर्दिनँ, युवाहरूलाई जिम्मा लाउँछु भनेर भन्नुहोस्, तपाईँ पनि नगर्नुहोस्। म पनि तपाईँसित अलि पहिलादेखि लड्दै आएको मान्छे हुँ। म पनि यही मञ्चबाट तपाईँले लड्नु भएन भने म कुनै चुनाव लड्दिनँ। युवाहरूलाई जिम्मा लाउनु त, युवाहरूलाई जिम्मा लाउनु त, मुखले होइन, बकवास गरेर होइन, भण्डाबाज गरेर होइन, व्यवहारमा आफूलाई उतारौँ। म गगनजी तपाईँलाई आज भन्न चाहन्छु कि तपाईँ पनि चुनाव नलड्नुहोस्। म त यो क्षेत्र गयो भने जितेकै हो, ऊ क्षेत्र पठायो भने जितै हो, नजिते हो र त्यस कारणले म छोड्न तयार छु, तपाईँ पनि छोड्नुहोस्। म यति कुरा निवेदन गरेँ र अन्तमा फेरि एकचोटि तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय भेलासम्म आउन प्रदेश भेलाहरू लगायत म प्रदेशका 6वटा प्रदेश भेलामा म गएको छु र एउटै लुम्बिनीमा म जान पाइनँ, त्यहाँ अलिक फरक पनि पर्यो। त्यो दिन मेरो मुद्दाको चाहिँ बहसको दिन थियो। मैले गल्ती नगरेको कारणले मेरो पार्टीका सबै साथीहरू मेरा अग्रज नेताहरूको आशीर्वादले र कानुनी राज्य भएको हुनाले सम्मानित अदालतले पनि मलाई लगाएको प्रतिशोधपूर्ण मुद्दा मैले जित्ने मौका पाएँ, त्यसकारण त्यो दिन म जान पाइनँ।
र मलाई बेला बेलामा तपाईँलाई मुद्दा छ, नबोल्नुहोस्, धेरै नबोल्नुहोस्, धेरै नबोल्नुहोस् भन्थे। कतिपय साथीहरू लुकेर बस्थे, बोल्दैनथे। यसो मौका आउनलाई नि यस्तो गरेर हेर्थे। म लडेकै हुँ, भिडेकै हुँ, जे जे गर्छौ गर भनेर हिँडेकै हुँ। र तपाईँहरूको भावनाको सम्मान नहुन्जेल, काङ्ग्रेसको बृहत एकता नहुन्जेल, यो अहिले म यहाँ नेताहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो हामीले सबैलाई लिएर हिँड्न सकेनौँ। शेरबहादुर देउवाजीको उपस्थितिले सम्पूर्ण नेताहरू एक ठाउँमा आउनु भएको छ। तपाईँहरूको सबैको आजको आशा भनेको म तपाईँको तर्फबाट बोलिदिन्छु कि यी नेताहरू न धर्म राईकन बिना स्वार्थ काम गरेर आउनु भएकै हो। एक ठाउँमा जम्मा हुनुहोस्, एक ठाउँमा बसेर लाग्नुहोस्, हामीलाई डोर्याउनुहोस्। तपाईँहरू जहाँ छ यो देशको काङ्ग्रेस त्यहीँ छ, यो देशको सार्वभौम सत्ता यहीँ छ, यो देशको युवाहरूको अधिकार यहीँ छ, यो देशको परिवर्तन यहीँ छ। खरानी दस्ता भन्नेहरूलाई खरानी बनाउने हैसियत पनि यहीँ छ। म यही कुरा निवेदन गर्दै फेरि एकचोटि सबैलाई जोरदारपूर्ण उपस्थिति, दमदारपूर्ण उपस्थिति, तपाईँले जुनसुकै परिस्थितिलाई झेलेर पनि मेचीदेखि महाकालीसम्म हिजोबाट आएर यो देखाउनु भयो। यो एउटा नेपालको ठुलो परिवर्तनको लागि काङ्ग्रेसलाई एकत्रित गर्न मात्रै होइन र नेपाली काङ्ग्रेसलाई अभिभावक हो भन्ने प्रमाणित गर्नका लागि, यो देश डोर्याउन काङ्ग्रेसले मात्रै सक्छ भन्ने कुरा प्रमाणित गर्नका लागि तपाईँहरूको उपस्थितिले ठुलो मद्दत पुगेको छ, बल पुगेको छ। सबैलाई हार्दिकताका साथ तपाईँहरूलाई चाहिँ आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यू। मैले पहिले नै आग्रह गरिसकेको छु नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री श्री रमेश लेखकज्यूलाई आफ्नो मन्तव्य राख्नका लागि र त्यस पछाडि आफ्नो मन्तव्य राखिदिनका लागि केन्द्रीय सदस्य एवं पूर्व मन्त्री र नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष एनपी साउजीलाई तयारी रहनका लागि अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमका।
नेपाली काङ्ग्रेस राष्ट्रिय भेला तयारी समितिका आदरणीय संयोजक प्राध्यापक डाक्टर शशाङ्क कोइराला, जो हाम्रो पूर्व महामन्त्री पनि हुनुहुन्छ, र नेपाली काङ्ग्रेसका आदरणीय सभापति सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यू, ड्यासमा रहनुभएका आदरणीय शीर्षस्थ नेताज्यूहरू, अन्य आदरणीय केन्द्रीय सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, आदरणीय केन्द्रीय र अरू उपस्थित हुनुभएका मेचीदेखि महाकालीसम्मबाट आउनुभएका हाम्रा अग्रज र प्रेरणाका स्रोत नेतागण, र साँच्चै भन्ने हो भने एकथरी साथीहरूले हामीलाई उत्साह भर्नका लागि नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार र बृहत एकताका लागि एकाथरी साथीहरू हौसिएर उहाँहरूले चाहिँ प्लेनै रिजर्भ गरेर आउनु भएको छ, चार्टर गरेर आउनु भएको छ। एक थरी साथीहरूले आउन सक्ने अवस्था थिएन, तर खसी बोका बेचेर भए पनि, ऋण काटेर भए पनि, साबट लिएर भए पनि, जे जे गरेर भए पनि यहाँ आउनुभएका सम्पूर्ण हाम्रा अग्रज नेताहरू र भातृ शुभेच्छुक सङ्गठन र पार्टीका साथीहरू र अहोरात्र नेपाली काङ्ग्रेस कमजोर हुँदै गयो, राष्ट्रिय यो भेला तयारी गर्नुपर्छ, यसले निष्कर्षमा पुग्नुपर्छ, विशेष महाधिवेशनमा काङ्ग्रेस अपहरण भएको छ भनेर अहोरात्र खट्नुभएका युवा साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबभन्दा पहिला त म यो हिजोको एउटा बृहत यो र्याली एयरपोर्टबाट हाम्रा चाहिँ अहिले साथीले भनिसक्नुभयो कि हिजोको र्यालीबाट एउटा डडेलधुरामा जन्मिएको एउटा चाहिँ किसानको छोरो जो 5 पटक प्रधानमन्त्री हुनुभयो र जसलाई साङ्घातिक आक्रमण गरेर खुकुरीले छ्याप छ्याप काटेर मार्ने नै यो नियत गरेको थियो, उहाँको उपचारपछि नेपाल फर्कनु हुँदा एयरपोर्टबाट स्वागत जुन तरिकाले भएको छ त्यो स्वागतलाई हेर्दा साँच्ची नै साथीहरूले भन्नुभयो जस्तै राष्ट्रिय नेता मात्र होइन, सबैको अभिभावक नेता मात्र होइन, महान नेता र त्यसपछि आएर चाहिँ अहिले सम्पूर्ण राजनीतिक दलहरूलाई हाँकेर अथवा समन्वय गरेर सरकारलाई समेत डोर्याएर मुलुकलाई निकास दिने हैसियत राख्ने राजनेताको रूपमा हिजोको तपाईँहरूको उपस्थितिले प्रमाणित गरेको छ। त्यसकारण म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैलाई आभार प्रकट गर्न चाहन्छु र हाम्रा सिनियर नेताहरूलाई हिजोको दिनमा यो विशेष महाधिवेशन पक्षधरहरूले खरानी दस्ता खरानी दस्ता भन्नुभएको थियो। हिजोको उपस्थिति र आजको उपस्थितिले खरानी दस्ता चाहिँ विशेष महाधिवेशनवालाहरू भइसक्नु भएको छ। त्यो कुरा पनि म यहाँबाट स्मरण गर्न चाहन्छु साथीहरू। अब म लामो समय छैन, मैले धेरै कुरा धेरै पहिलादेखि भन्दै आएको हुँ, बोल्दै आएको हुँ। धेरै साथीहरूले मलाई उत्साह पनि भर्नुभयो, कतिपयले तपाईँले अलिक बढी बोल्न थाल्नुभयो कि अलिक धेरै कडा भयो कि भन्न थाल्नुभयो। मैले नै समन्वय गरेर सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले एउटा युवा भेला गराएको थियो, यो चाहिँ रोयल ब्याङ्केटमा। त्यहाँ डाक्टर साहब हाम्रा संयोजकजीले, हाम्रा आदरणीय नेताज्यूले भन्नुभयो, अरूको अनुहारलाई चाहिँ बिगारेर अथवा अरूको अनुहारलाई चाहिँ बर्बाद गरेर आफू राम्रो भइँदैन भनेर उहाँले भनिरहनु भएको छ। त्यसबाट धेरै कुरा हामीले बुझ्न सक्छौँ। तर म छोटकरीमा दुई तिनवटा कुरा चाहिँ के भन्न चाहन्छु भने, युवा युवा भनेर उहाँले पटक पटक 52 वर्ष उहाँ नागिसक्नु भएको छ, हाम्रो गगन थापाजी बोलिरहनुहुन्छ। उहाँले 55 वर्ष पुगेपछि मैले राजनीति छोड्छु भन्नुभएको छ उहाँले। यदि सबैलाई स्मरण छ भने उहाँ 52 वर्ष भइसक्नुभयो, त्यो अब 3 वर्षमा चुनाव नियमित प्रक्रियामा भयो भने यो आउने चुनावमा उहाँ 55 वर्ष नागिसक्नुहुन्छ।